हप्तडी सेवा समाजको रूपमा यो बाजुरी सेवा समाजलाई खड्किरहनेछ र यहाँले सहयोग गरी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न बन्दुरे सेवा समाजद्वारा आयोजित कार्यक्रममा आफ्नो बाजुराको मायालाई, सुदूरपश्चिमको मायालाई हाम्रो पिठाइ लाउने कार्यक्रम भएको हुनाले एकछिन
पानी हालिँदैन यो भुवामा चक्को बाजु
यो सम्पूर्ण अतिथिहरूलाई भुवाको पिठाको टीका लगाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उत्कर्षज्यू। कार्यक्रमका प्रमुख अध्यक्षज्यू, कैलाली जिल्लाका अध्यक्षज्यू,
शुभकामना मन्तव्य यो चाहिँ लगत्तै हामी सुरु गर्नेछौँ र उनले एउटा भोला हामीले मुख्य गरेर अगाडि पछाडि पढ्न गएकोमा म क्षमा प्रार्थी छु र उहाँलाई म अतिथिको रूपमा आसनको लागि हार्दिक अनुरोध गर्दछु।
कहाँबाट आइसी? बनारसबाट।
महिला नेत्री बाजुरा जिल्लाको गीता राईज्यूलाई पनि म अतिथिको रूपमा आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बनारसबाट क्या खाना खाइसी, क्या रनी रैसी? पाउटाको खानु कुमाउको रोनु। त्यहाँबाट कहाँ आइसी भुवा? हरिद्वार। हरिद्वार क्या पाइसी? तीर्थ कुण्ड पायो। त्यहाँबाट कहाँ गइसी? बद्रीनाथ केदारनाथको तीर्थ नायो। त्यहाँबाट कहाँ गइसी?
भुवा नाचका संयोजक दिल्ली
हुम्ला जुम्ला। जुम्लाबाट कहाँ गयो भुवो?
समितिका सचिव सार्कीज्यूलाई आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
बाजुरा असम जिल्ला, बझाङ जिल्ला।
उहाँ भुवा संयोजक हुनुहुन्छ, हाम्रो सुदूरवासबाट आउनुभएको छ र उहाँको संयोजकको टिमलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यहाँबाट हौसिया भुवा क्या खानु खाइसी, कहाँ रहनी रैसी?
र यो
हौसिया भुवा
द्वारा आयोजित भुवा पर्वमा उहाँले ल्याएको भुवाको महत्त्वपूर्ण स्थान ओगटेको छ र यसले सम्पूर्ण दर्शक महानुभावहरूलाई भरपूर आनन्द दिनेछ र सुदूरपश्चिममा यो भुवा पर्व प्रत्येक वर्ष मनाउन पनि
अखाडो पायो, हरियो अखाडो पायो, भरियो भुवो, भरियो भुवो, भरियो भुवो, चन्याडी भाइयो हौसिया भुवो, छाती फर्काई खेल, बुढाबुढी देली बसी रो, बाला हँसायो हौसिया भुवाले,
महत्त्वपूर्ण। नेकपाका रामबाबु चन्दजीलाई मञ्चमा आएर आसन लागि म हार्दिक अनुरोध गर्दछु।
क्या पायो?
मञ्चमा आएर आसन
पिठायो पायो।
जस्तो भनेको त्यो पुस महिनाभरि, जस्तो पुसमा चाहिँ औँसीको दिन सुरु भएर पुस महिनाभरि खेलिन्छ।
महत्त्वपूर्ण स्थान लिनेछ र भदौ वर्षमा पूर्ण सङ्ख्यामा गरिने बाजुरा सेवा समाजद्वारा आयोजित भुवा पर्वले प्रत्येक वर्षलाई पनि महत्त्वपूर्ण पर्यटक गन्तव्यमा ठुलो अहम भूमिका खेल्नेछ भन्ने कुरा पनि हामीले राखेका छौँ र यो भदौ वर्ष सफल गर्न पनि यो भुवाको ठुलो सङ्ख्या भएको भुवाले
पुसको के अरे चाहिँ औँसीमा सुरुवात भएर पूर्णिमाको दिनमा यसको विसर्जन हुने हो, खास गरेर समापन गर्ने हो होइन। त्यो भगवतीको चाहिँ नि पूजा गरिन्छ, देवीको पूजा गरिन्छ। त्यो पूर्णिमा पुसकै महिनाभित्र पऱ्यो भने होइन, पूर्णिमामा पनि सम्पन्न हुन्छ। यदि पूर्णिमा चाहिँ माघमा गएको छ भने पुस महिनाभित्र यो समापन गर्छौँ। धार्मिक महिनामा यो भुवो खेलिँदैन।
र हाम्रो भदौ वर्ष पनि सफल होस्।